सूचनाहरू दिनुहुन्छ, त्यो जति बढी हामीले चाहिँ क्रिटिकल लेख्न सक्छौँ त्यसले यो
निकाल्दा त्यही अनुसार निकाल्न सहयोग होस् अथवा
का अर्थमन्त्री कहाँ र राष्ट्र ब्याङ्कमा हामीसँग पैसा बढी भयो, हामीसँग पैसा बढी भयो, लिइदिनु पर्यो राष्ट्र ब्याङ्कले भन्दै मन्त्री कहाँ उद्योगिक व्यवसायीलाई ए पैसा त उहाँहरूसँग छ, लिनुहोस् न ब्याङ्कबाट पैसा भन्दा उहाँहरू लिन नचाहने। उहाँहरू चाहिँ नि होइन यो त अब कसरी लिने त्यसै लिने भन्दै त्यसपछि 3 महिनापछि पैसा बजारमा अलिकति अभाव भयो। उहाँहरूले किन यत्रो पैसा के राख्ने, अब कस्ट बढ्ने भयो भनेर लगानी मजाले गर्नुभयो। गर्ने बित्तिकै चाहिँ नि बजारमा एक किसिमले तरलता असहज भयो, लगानी योग्य पुँजी चाहिँ नि कम भयो भने त्यो स्थिति। त्यसले गर्दा यो पनि देखिएको छ कि जता पनि बोल्ने स्थिति चाहिँ नहोस्। यो स्थिति चाहिँ नेपालको व्यवसाय र ब्याङ्कमा बसेर काम गर्ने जता पनि बोल्ने, आफूलाई जता फाइदा त्यो चाहिँ नहोस्। अहिले सहज छ र सरल छ, त्यसले गर्दाखेरि चाहिँ नि हामीलाई विश्वास छ, केहीले घटाइ पनि रहनु भएको छ, घट्छ भन्ने विश्वास छ, घट्छ नै, घट्नै पर्छ र व्यवसायीहरूले पनि यही बेला लिनुपर्छ र ब्याङ्कहरूले पनि यही बेला घटाउनुपर्छ भन्ने। र दोहोरो कुरा व्यवसायीहरूबाट पनि नआओस्, जता पनि बोल्ने भएको बेला नलिने, नभए बढी भएको बेला चाहिँ मैले यो गर्न खोजे भन्ने। हामीले भन्न खोज्ने के हो भनेर भन्दा तपाईँहरूले निक्षेप लिनुहुन्छ, सहज रूपमा निक्षेप कलेक्सन गर्नुहोस्, संस्थागत निक्षेपमा लुचाचुडी नगर्नुहोस्। त्यसको लागि पनि हामीले एउटा अहिले निर्देशन अनुसारै पठाइसकेका छौँ होइन, अब निर्देशन आइसकेको छ, त्यसलाई लुचाचुडी नगर्नुहोस्। त्यो भयो भने फेरि हामी किन भन्दा राष्ट्र ब्याङ्क कठोर रूपमा अगाडि आउनु नपरोस्। किन पढे लेखे क्वालिफाइड मान्छेहरूलाई, क्वालिफाइड हाइली प्रोफेसनल अब्बल नम्बरको दर्जाको म्यान पावर कहाँ छ त भन्दा ब्याङ्किङ सेक्टर। अब्बल नम्बरको दर्जाको काम गर्ने संस्थालाई राष्ट्र ब्याङ्कले पुलिस जस्तो गर्नु पर्यो भने के हुन्छ? पुलिसले कसलाई गर्छ? चोर डाकुलाई गर्ने हो।